Hello, it's the other day and I'm starting my vlog. हल्का फेसलाई राम्रो बनाएर because I'm making momo today. आज चाहिँ डे टाइममा प्रपरली नै momo बनाउँदैछु। अरू बेला चाहिँ रात पर्दाखेरि राति अँध्यारो भइसकेपछि बल्ल बनाउँथेँ। आज चाहिँ making momo in day time, day light. यस्तो ब्राइट देखिएछ होला नि हैन? You guys must notice that. So I'm making momo. अनि आज पनि किमाको चाहिँ किमामा त्यो जुन नुन पिरो सिरो नुन पिरो मसलाहरू अनि प्याज स्याज के के हालेर मोलेर राख्न मोल्न पर्ने हो, सब कुरा मोलेर अनि बेलुका नै राखेको थिएँ ल्याएर। अनि यो पालि चाहिँ अरू बेला मैले वुलवर्थबाट मिन्स लिएर आउँथेँ भने यो पालि चाहिँ Nepali पसलबाट ल्याएको। सो थिङ्किङ हेरौँ के डिफ्रेन्स हुन्छ मोमोमा। Let me see and I'll give you the review, okay? कस्तो अब वुलवर्थ्सबाट ल्याएको र Nepali पसलबाट ल्याएको त्यस्तो फरक हुँदो रहेछ कि I will let you know. So keema already मेरो अगाडि छ अनि म टेबलमा बस्न लागेको कस्तो नराम्रो देखिरहेको, let me show you है। ए अहिले त राम्रो देखिरहेछ, अघि त कस्तो नराम्रो देखिरहेको थियो, त्यही भएर मैले उठेर बनाएको। सो यहाँ छ, यसमा किमा छ अनि त्यो मेरो पानीको बोतल, because you must drink water properly. पानी खाएन भने यस्तो पिम्पल आउँछ। सो अनि ऱ्याप पनि ल्याएको छु, रेडी टु मेकवाला ऱ्याप नै ल्याएको छु अहिले पनि। अनि त्यो ऱ्याप चाहिँ वुलवर्थ्सबाटै ल्याएको, because Nepali पसलको अस्ति नै ल्याउँदाखेरि मलाई याद छ त्यस्तो राम्रो क्वालिटीको थिएन, कस्तो के बन्दै बन्थेन के उसनै त्यो बनाउनु पर्ने डल्लो नै बन्थेन। सो त्यही भएर वुलवर्थ्सकै राम्रो लाग्छ अनि वुलवर्थ्सबाटै ल्याएको थिएँ। सधैँ ल्याउने गरेकोवाला चाहिँ थिएन, बट अर्कोवाला थियो, सानोवाला थियो, त्यही सानोवाला लिएर आएछु। So let's start and make our momo. तर चटनी बनाएर भ्याएको छैन, पहिला चाहिँ डल्लो बनाएर momo बनाउँछु नि, त्यहाँपछि चटनी बनाउँछु होला। नभए पहिला गोर्मेलाई प्याज काटेर चटनीलाई रेडी बनाएर अनि जस्ट भुइँ पार्न मात्रै रेडी बनाएर राखेर अनि momo बनाउँदा नि हुन्छ होला, I guess. Let me see what I'll do. पहिला चाहिँ momo बनाऊँ अलिकति, नुन पिरो अब कतिको आएछ के आएछ चाख्नु पनि पर्छ, because I am not expert as you guys must know till now. So let's start. So guys, ignore the आसपासको sound because के गर्ने, ठ्याक्कै हाइवेको आडमै छ घर, train station, I mean train आउने बाटो पनि त्यहीँ छ। सो सब कुराको साउन्ड आउँछ यहाँ, गाडीको घ्वारघुर, ट्रेनको सब साउन्ड आउँछ यहाँ। अनि यो टेबल हल्लिरहेको छ, सो सरी फर that. अनि so here is the wrap, यो वाला ऱ्याप युज गर्दैछु आज चाहिँ। यो चाहिँ सानो भर्जन, अर्को चाहिँ गोगी नै हो तर अर्कै कम्पनीको हो कि क्या, एभरग्रिन हो कि I think, बिर्सेँ। जस्ट त्यो हो कि त्यसमा चाहिँ सेप अलिकति I mean ठुलो थियो, हुन चाहिँ एउटै नै जस्तो लाग्छ मलाई, यो पनि त्यो पनि एउटै लाग्छ एज इन उसके क्वालिटी, साइज चाहिँ फरक छ, अफकोर्स साइज फरक लाग्छ। सो के गर्ने भन्दाखेरि पहिला एउटा बनाएर ट्राई गरौँ, because कुनै कुनैमा चाहिँ यस्तो बोर्डरमा पानी लगाएर गर्नुपर्ने हुन्छ। सो let me सी यसमा यत्तिकै हुन्छ कि हुन्न, पहिला यत्तिकै ट्राई गरौँ क्यारे। सो यति यसमा चाहिँ अलिकति थोरै किमा लाग्छ, त्यसमा चाहिँ अलिकति धेरै किमा हालेर मजाको ठुलो साइज बनाउनु हुन्थ्यो, यो चाहिँ सानो सानो साइज बन्छ यसको चाहिँ। सो यसरी हाल्ने, पानी नै चाहिँदो रहेछ, एकैछिन पानी लिएर अगाडि छ, कहाँ छ भनेर सोच्न ठ्याक्कै यहाँ मोबाइलको तलपट्टि छ। सो यसरी पानी लिने औलाले अनि यसरी बोर्डरमा लगाउने। अनि I know मेरो अडियन्सहरूमा Nepali त अफकोर्स मोमोको फ्यान हुने नै भए, Nepali बाहेक there are other people who love momo. I know my audience, there are some audience, right, other than Nepali who love momo. So keep watching. You can't eat, but at least you can watch, or you can make on your own, try making on your own. Next time I'll try and make video for how to make keema as well. I mean keema as in you can bring already like mince, ready mince, ready to make mince. Just you need to know about how much masala or what ingredient you need to add in the keema.
So I will make proper video on that for next time. This time I already made keema and I forgot to make it yesterday night because I bought it. It was already 8, around 8 or 9 when I made the keema ready for momo. So I couldn't not, as in I couldn't, I forgot to record. So for next time while I make momo, I will for sure record and show you, okay? So this time I just let you see, watch me how to make momos and how to eat momos. I hope I don't need to show you how to eat momos. You guys know that. I'm not that kind of talky person, so I can't keep talking and make momos. I don't know how to do multitask at a time, so I will get distracted. If I keep talking and try and make momo, I will get distracted. So what I'm going to do is I'll just stop recording and make pieces of momo and then I'll turn it on, okay? See you. Guys, अनि जब किमा मोल्नुहुन्छ नि, किमामा मसलाहरू सबै मोल्नुहुन्छ नि, you don't forget to राम्रोसँग मोल्न, okay? You need to do it very properly, otherwise in some part it will be more salt, in some part it will be more masala, kind of. So you need to mix it well. So last night I think I forgot to mix it well, so I saw few separation of masala and few part weren't few, see, I'll show you, see, some part there was no masala, so I'm mixing it well at the moment. And I also forget one ingredient to put here, so I'm going to heat it and then I'll mix. Yo Nepali ra English बोल्ने चक्करमा पनि Nepali बोल्दै फरर बोल्ने English बोलाएको छ गर्दै बोल्नु पर्ने के वर्डहरू के धेरै बोल्ने बानी नभएको भएर वर्डहरू कहाँ के माइन्डको कता कुनामा घुसेर बसेछ, निस्किन time लाग्ने। So I'm mixing it well, I add that also and mix it well, and then I'll start making. I already made 3 pieces. Those are going to be bad, but no worries. Other pieces are going to be good. So I'll see you guys. Kitchen को साइडमा त फेरि राम्रो देखिने म, oh my god. So पहिला के गर्छु भन्दाखेरि चाहिँ गोडमेला काट्छु म। गोडमेला, प्याज अनि लसुन अदुवा के के चटनीमा हाल्ने कुराहरू काटेर चटनीको लागि ready बनाउँछु। अनि त्यहाँपछि बल्ल बाँकी momo पकाउँछु। अनि यहाँ किमा मैले यहाँ ल्याएँ because कता छ खोइ यहाँ, because त्यो जुन कुरा हाल्न बिर्सेँ नि त्यो कुरा हाल्छु। पहिला गोडमेलाहरू काट्छु अनि त्यो हाल्छु, अनि त्यहाँपछि will start making. अनि यहाँ चाहिँ यस्तो घाम छ, राम्रो देखिन्न, so I'm not recording while I'm cutting tomato. So guys, एक प्लेटभन्दा अलिकति कम नै छ, त्यो चाहिँ already बसालिसकेँ नै। अनि मेरो हात सेतो भइरहेको छ because पिठो। अनि यहाँ अर्को plate it's already ready. मेरो प्लेटमा फेरि जम्मा 10वटा हुँदैन, मेरो प्लेटमा त टन्नै हुन्छ because 10वटाले मेरो पेटको अलिकति कुना पनि आउँदैन। So another plate is ready, पाक्दैछ। अब यो चाहिँ हुन्छ नि हाम्रो proper नेपालमा जस्तो किमा दोकानबाट किमा बनाएर घरमा लगेर बनाएर पकाएर खाइन्थ्यो नि त, हो त्यस्तै proper किमा हो यो चाहिँ। Mince होइन, mince भएको भए चाहिँ अलिकति छिटो पाक्थ्यो, यो चाहिँ अलिकति time लाग्छ होला, I guess my brain says so. So letting it cook, अनि त्यहाँपछि म देखाउँछु हजुरहरूलाई। So guys, my के अरे first plate momo is ready, तर तातो छ, so I'm gonna let it cool for a while, then I'll eat, I'll enjoy my momo. गाइजहरू होइन, मैले सोचेको थिइनँ कि त्यस्तो साह्रो difference हुन्छ होला भनेर, but नभन्दै यो जुन म किमा मैले Nepali पसलबाट किनेर ल्याएँ नि, यो किमाबाट बनाएको momo is too tasty क्या।
I can't express कति मिठो छ भनेर। अरू बेला कस्तो के भने momo अरू बेलाको त्यो किमाले बनाउँदाखेरि नि momo मिठै हुन्थ्यो हुन त, तर यो चाहिँ extra ordinary छ क्या। हाम्रो as you guys no, म पोखराबाट हो नि त, मेरो घरभन्दा अलिकति तल मैदान भन्ने ठाउँ छ, त्यहाँको एउटा uncle हुनुहुन्थ्यो होइन, त्यहाँको अङ्कलले जस्तो momo बनाउनुहुन्थ्यो नि त्यस्तै भएछ कि आज जुसी, यस्तो मिठो, wow, this keema is wow, त्यही भन्न चाहन्छु म। So अब अलिकति बाँकी रहेछ, C अब यति बाँकी रहेछ, अरू चाहिँ almost बनाएर भ्याइसकेँ। अब बनाएर अनि फ्रिजमा राख्छु अरू, अनि खाने जति चाहिँ खान्छु। As I showed you, मैले त्यति नै त्यही plate भरिको नै जति नै खान्छु होला, because मलाई 10वटाले मात्र हुँदैन। यसलाई चाहिँ अब बसाल्छु। यहाँ थोरै पानी थपेँ because धेरै नै बेर पकाइरहेको थियो नि त, so पानी हल्का सुक्यो, so फेरि भाँडा डढ्छ, risk लिन हुँदैन, so त्यसलाई बसालेँ। अनि guys, momo खानको लागि नि मन हुनपर्छ, भाँडा हुनपर्छ भन्ने छैन। किन म त्यो किन भन्दैछु भन्दाखेरि because म पनि rice कुकरमा बनाउँदैछु कि C, rice कुकरमा मसँग नि momo बनाउने भाँडा छैन। So अब अलिकति दुईवटा तिनवटा piece मात्रै बाँकी छ, त्यो पनि बनाउने अनि त्यहाँपछि store गर्नको लागि राखिदिने, अनि मस्त लगाएर खाना बस्ने। Okay, so guys, this is last plate. अब यो last यतिमा नै बन्न बाँकी छ, अरू बनिसक्यो। अघि नै पनि अलिकति खाइसकेँ, so चटनीको कचौरा त्यस्तो देखिरहेछ, अनि हल्का हल्का प्लेटमा पनि लागिरहेछ चटनी because I already ate. अनि I'm gonna eat this also, so I will enjoy this with Coke and movie. So I'm gonna see you guys later because I need to enjoy, and while filming I won't be able to enjoy my momo, Coke and movie. So see you.